Hello guys, welcome to my channel. सबैजनालाई welcome छ। अहिले चाहिँ चट्ट डाँडाकाँडा हेर्ने सिजन भइरहेको छ भने सो तपाईहरु चाहिँ नि हामी घुम्दाखेरि एकदमै धेरै ब्याट्रीको प्रब्लम आउँछ, मोबाइलमा ब्याट्री डाउन भइहाल्ने। त्यस्तो अवस्थामा चाहिँ मसँग यो सोलरवाले पावर ब्याङ्क छ हैन, एउटा फोल्डिङ सोलर छ। चट्ट यस्तो ग्याजेटहरू लिएर यो 15 दिन जङ्गल जाँदा पनि लाइनै नभए पनि यो काम दिन्छ। कस्तो भन्नुहुन्छ भने ठ्याक्क यसको सोलर छ, ठ्याक्कै कतिवटा एउटा दुईटा तिनवटा चारवटा सोलर छ। अनि ठ्याक्कै यो चाहिँ ब्यागको पछाडि यस्तो गरेर यस्तो के जतिले ब्यागको पछाडि ठ्याक्क झुन्डाइदियो, यस्तो गरेर यसरी ठ्याक्क झुन्डाइदियो ब्यागको पछाडि। यहाँबाट डाटा केबल लायो, यहाँबाट छ, अनि डाटा केबल लायो, अनि च्याट्ट फोन गर्दै चार्ज गर्दै हिँड्दा यो 15 दिन भए पनि पुग्छ। अनि यो लाइनबाट पनि चार्ज गर्नु मिल्छ। लाइनबाट चार्ज गर्नु चाहिँ यो सोलर ओपन गरिएन भने एउटा चार्ज गरेर 75% मात्रै गर्छ है। एउटा फुल फास्ट चार्जिङको जुनसुकै फोन पनि फुल गरेर 75% मात्रै। यो 20,000 एमएचको हो भने यो चाहिँ जेन्युन लाग्यो मलाई है त। यो तपाईँको मैले 4000मा किनेको, यो पर्नु चाहिँ 6000 पर्छ। हामी चाहिँ डिलर भएकोले गर्दा 4000मा दियो होइन, हामीलाई 4000मा आउँछ, 6000मा हामीले बेच्ने हो। यो माई पावरको हो, 20,000 एमएचको हुन्छ। अहिलेसम्मको राम्रो लागेको मलाई यो पावर ब्याङ्कमा होइन, सोलरले मतलब काम गर्छ है त। 2 घन्टामा नै सोलर ओपन गरेर घाममा केबलबाट चार्ज गर्नुभयो भने 2 घन्टामै फुल चार्ज हुन्छ। अनि अर्को छ मसँग, यो हेर्न सक्नुहुन्छ, यहाँबाट डाटा केबल हालेर चट्ट फोल्डेबल हो। यसमा चाहिँ पावर ब्याङ्क छैन, तर घाम लागेको बेला मजाले चार्ज गर्न सक्नुहुन्छ है त। यो ट्याक्क हेर्न सक्नुहुन्छ, यस्तो ठुलो सोलर प्यानल छ, यो वाटरप्रुफ छ। अनि यसले चार्ज गर्छ गर्दैन म तपाईँहरूलाई देखाउँछु। यसको यहाँ लाइट बल्नु थालिसक्यो यहाँनिर घाममा ल्याउने बित्तिकै। यसको चाहिँ कस्तो हुन्छ भने म तपाईँहरूलाई चार्ज गरेर पनि देखाउँछु। यसको मेरो 3% चार्ज छ है, अब घामले गर्दा देखिँदैन। यसको 3% चार्ज छ। अहिले कति बज्यो भने 9 बजेर 37 मिनट पनि गयो होइन, 3% चार्ज छ। अब यो 3% चार्ज भएको चाहिँ 1 घन्टामा हेरौँ। ठ्याक्क यताबाट यो डाटा केबल हालेर अब फोनमा जोड्ने हो। अब फोनमा जोड्ने बित्तिकै यहाँ हेर्नु होला, चार्ज भयो होइन, 3% चार्ज छ। अब म यसलाई एकैछिन सेकाउँछु यहाँनिर च्याट्टसँग। कति 3:37मा हामीले स्टार्ट गरेको 3% छ भने कति पर्सेन्ट चार्ज हुन्छ म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। फाइनली हामीले 39मा 37मा थालेको भने अहिले 39 भयो, 2 मिनटमा 1% होइन, अब 5% भयो, 3 मिनटमा 4 मिनटमा 2%, एक मतलब 200 घन्टामा एउटा मोबाइल फुल चार्ज गर्छ होइन। हामीले यो सर्ट टाइमको के जति निकालेको हो, अब अलिकति बढी पनि हुनसक्छ। चट्ट देख्न सक्नुहुन्छ। यो चाहिँ पावर ब्याङ्क 10-20,000 एमएच वाले पावर ब्याङ्क, यसले चाहिँ जेन्युन काम गर्छ है। त्यो मात्रै नभएर योले पनि मजाले काम गर्छ। यो चाहिँ नेपालमा पाउँदैन किन्नुलाई, मैले चाहिँ चाइनाबाटै मगाएको होइन। यो चाहिँ एकदमै, यसको चाहिँ पावर ब्याङ्क छैन, तर तपाईँको पावर ब्याङ्क एउटा सानो 10,000 20,000 एमएचको बोक्यो, अनि यो सोलर बोक्यो भने दिनमान यो पावर ब्याङ्कले कलेक्ट गर्यो, अनि डाइरेक्ट यसरी चार्ज गर्दा पनि भयो। यी देख्न सक्नुहुन्छ 3% थियो, मेरो 5% भयो। यसरी चार्ज गर्नु पनि सकियो। अनि यसले पावर ब्याङ्क चार्ज गरेर पावर ब्याङ्कबाट फोन चार्ज गर्नु पनि सकियो है त। दामी लाग्यो मलाई यो प्रोडक्टहरू चाहिँ जस्ट ट्राभल गर्नुको लागि। अब वेदर यस्तो हुँदैछ, चट्टसँग हामी चट्ट यो डाँडा हुँदै स्वाट्ट यो डाँडै डाँडा डाँडै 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 डाँडा डाँडै डाँडा जाने हो। च्याट्ट हामी कति दिनको हुन्छ भने हाम्रो ठ्याक्कै 15 दिनको हुन्छ है। च्याट्टै यताबाट निस्किन्छौँ हामी, यताबाट निस्किँदैनौँ, ठ्याक्कै यो माथिबाट यताबाट निस्किन्छौँ। यताबाट यो डाँडै डाँडा यो डाँडै डाँडा डाँडै डाँडा डाँडा हुँदै माथि देख्न सक्नुहुन्छ, यो डाँडै डाँडा हुँदै यो डाँडा पुग्छौँ। यो डाँडाबाट धेरैवटा अझै 3-4 डाँडा उतापट्टिबाट ठ्याक्कै त्यो बादल भएको डाँडा लाउरे डाँडा सट्ट कटेर त्यो डाँडाबाट अझै 9वटा डाँडा कट्दा मात्रै ठ्याक्क हामी मुन्दुम ट्रेल चाहिँ कम्प्लिट गरेर फर्किन्छौँ। हामी 15 दिनको लागिजान्छौँ। ठाउँ ठाउँमा होटल भन्दा पनि गोट स्टे भन्छन्, होमस्टे भन्दा पनि त्यहाँ खाना खानु पाइन्छ। तर हामी चाहिँ आफै पकाएर खाने, चिपेस्ट प्राइस चाहिँ नि ट्राभल गर्ने। 15 दिनमा हामीलाई प्योर व्यक्ति 10,000 भए इनफ हुन्छ। ठाउँ ठाउँमा अब रक्सी खान्छन् होइन, रक्सी जहाँ रक्सी खाने मजाले पाइहाल्छ। त्यस पछाडि मासु सासु भात मजाले पाइन्छ। फाइनली गाइज दामी छ ठाउँहरू, सबैले कन्टिन्यू रहनु होला। म फुल्ली भ्लगमा ल्याउने छु है त।